लखै। ए साइले।
One, two, three, cheers! Hello.
आजको हाम्रो यात्रा चाहिँ बागलुङ बजारबाट सुरु हुन्छ र आजको हाम्रो मेन डेस्टिनेसन बनौमा हो। र आज हामी तिनजना छौँ, निशान, अनिल अनि म सचिन। 10 मिनेटको यो ओह्रालो झरेपछि हामी कालीगण्डकी नदी तर्नेछौँ। खोला तरिसकेपछि हामी अहिले खन्याघाटको मन्दिर आइपुगेको छौँ। यस मन्दिरको नाम शिव मन्दिर हो।
चाहिँ हामी बेनी जाने बाटो, बेनी हुँदै मुस्ताङ जाने बाटोको यो हाइवेमा आएको छौँ। एकछिन हाइवे हिँडेर हामी उकालो लाग्नेछौँ। हामी चाहिँ अब यो माथिको डाँडोमा जान्छौँ। सुरुमा उकालो छ, अब एकछिनमा ऊ माथि देखेको पुल छ, त्यो चाहिँ अनिल, त्यो पुलको लम्बाइ कति रे?
यो पुलको लम्बाइ 570 मिटर।
570 मिटर है।
यो चाहिँ अनि हाम्रो चाहिँ के अरे विश्वकै सबैभन्दा लामो झुलुङ्गे पुल हो। आज लङ्गेस्ट सस्पेन्सन ब्रिज होइन, योभन्दा सेकेन्ड लङ्गेस्ट चाहिँ स्विजरल्यान्डमा रहेछ, 470। अनि यो चाहिँ 570, 100 मिटर लामो।
ल ठिक छ। अब हाम्रो यहाँदेखि चाहिँ उकालो सुरु भयो है।
अब हामी बिस्कुट जस्तै केही लाइट खाजाहरू खाएर फेरि एकछिनमा उकालो लाग्छौँ।
हाम्रो यात्रालाई सजिलो होस् भनेर हाम्रो निशान सरले लौरो बनाउँदै हुनुहुन्छ। ल ल, ठिक छ, ठिक छ, ल।
आइसकेको छौँ। अब फेरि अलिअलि तेर्सो तेर्सो उकालोवाला आयो। यो बाटो जान्छ बनाउ माथि।
यता उतापट्टि, यहाँपट्टि होइन,
सजिलो कतादेखि छ?
यहीँदेखि हजुर आमा।
हजुर हजुर, हुन्छ, यहीँ जानु पऱ्यो भनेपछि। ल हस्, thank you. यो चाहिँ बाटो एकदमै राम्रो छ यहाँ।
हामी पाङ भन्ने ठाउँ आइसकेपछि हामी बाटोमा अलिक कन्फ्युज भयौँ र हामीले त्यहाँको लोकलहरूलाई सोध्यौँ र उहाँहरूले हामीलाई एकदम राम्रो र सजिलो बाटो बताइदिनु भयो। यहाँ खेत रोपाइँ पनि भइरहेको रहेछ। एकछिन हामीले खेत रोपेको पनि हेऱ्यौँ।
दाइहरूको यहाँ खेत रोपाइ भइरहेको है।
रोपाइ भइरहेछ, बर्खा लाग्यो।
अनि अहिले दाइ गोरुहरू युज गर्दैन हो?
हजुर, गोरुहरू अहिले युज गर्नु त अब प्रयासले गर्छ करे, हामीले चाहिँ गरेको छैन अहिलेलाई।
गोरु हजुर।
यो सहिलो के पाल्न नपर्ने, सहिलो आराम।
ए ल, हाम्रो अङ्कलले पुरा ट्र्याक्टरले जोत्दै हुनुहुन्छ है। ल है त दाइ,
खेत रोपेको हेरिसकेपछि हामी फेरि उकालो लाग्छौँ। हामी फेरि पनि रेस्ट गरेको छौँ। अहिले चाहिँ हामीले फ्रुटी जुस जस्तै पेय पदार्थहरू खाएर बसेको छौँ र दुईजना साथीहरूभन्दा म चाहिँ अलि मोटो भएको कारणले गर्दा अहिलेको यो ट्रिपमा चाहिँ अलि धेरै रेस्ट गर्दै हिँडेको छौँ।
यो बाटो एकदम लेउला आएको यार, तर कन्फ्युज भएको यार।
बाटो स्पष्ट थिएन तर निकै रमाइलो भयो। अन्दाजको भरमा बाटो पहिलाउँदै हामी उकालो लाग्यौँ। हामी हाम्रो यो ट्रिपमा हिँड्दा हिँड्दै एउटा मन्दिर आएको छ र यो मन्दिरको नाम छ दादा शिवालय र यो मन्दिर पाङमा नै पर्दछ। अब हामी एकछिन यो मन्दिरमा थोरै फोटोसुट गर्छौँ अनि हामी आफ्नो गन्तव्यतिर लाग्छौँ।
दाइ यो बाटो बनाउ जान्छ? कति टाढा छ दाइ? कति 2 घन्टा पुगिन्छ?
ल हिँड हिँड ओए, ल ल हिँड निशान हिँड। पानीले गर्दा केटाहरूलाई टेन्सन भइरह।
बर्खाको समय भएर होला, बाटोको ठाउँ ठाउँमा पहिरो गएको थियो। त्यो ठाउँहरू एकदम नै अप्ठ्यारो र गाह्रो थियो। असार महिना भएर होला, आजको हाम्रो यात्रामा हामीले धेरै जस्तो ठाउँ ठाउँमा रोपाइँहरू भएको देख्यौँ।
सही छ यार, बल्ल निलो आकाश देखियो नि होइन।
फाइनल्ली हामी अब बनाउको मेन स्पटमा पुग्न लागेको छौँ। अब यो ठाउँबाट थोरै माथि बनाउ आउनेछ है गाइज। फाइनल्ली हामी बनाउको मेन स्पटमा आइसकेको छौँ। यहाँ चाहिँ हामीले सोचेको भन्दा पनि धेरै राम्रो ठाउँ रहेछ र यहाँबाट चाहिँ बेनी बजार, बागलुङ बजार र कुस्मा बजार तिनवटा बजार देखिने रहेछ। तर आज हुस्सु लागेको कारणले गर्दा बेनी बजार र कुस्मा बजार अलिक टाढा भएको कारणले तिनीहरू देख्न सकेनौँ, तर बागलुङ बजार चाहिँ थोरै थोरै देखिएको छ है।
है हाम्रो निशानहरूसँग नै आज भेट भएको छ। ठाउँ चाहिँ सही हो कि होइन?
सचिनको भ्लगमा आउँदा चाहिँ धेरै खुसी भइरहेको छु।
ठ्याक्क अब हामी घर फर्किन लागेको बेलामा केटाहरू निशानहरू पनि भेट भए। तिनीहरू पनि बाइकमा घुम्न आएको रहेछन्। एकदमै खुसी लाग्यो। अब हामी पनि अब घर फर्किन लागेको। Hope you guys enjoy with this video. Thank you.
हामी चाहिँ अहिले चाहिँ है खन्याघाट आइसकेको छौँ है। हाम्रो चाहिँ आजको चाहिँ लगभग हाम्रो आजको चाहिँ ट्रेक चाहिँ आज यतै अब अन्त्य हुन लागिसक्यो है। हामी चाहिँ भर्खर चाहिँ उताको डाँडाबाट ल हेर्छु, यो डाँडा माथिबाट झरे हो, ए यो डाँडा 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 झरेर अहिले चाहिँ हामी खन्याघाट आइपुग्यौँ। अब हाम्रो चाहिँ 20 मिनट जतिको उकालो छ अनि हामी घर पुगिन्छ।
20 मिनटको उकालो यही माथि हो, माथि पुग्नुपर्छ। फाइनल्ली बिहान हामी 5:30 बजीदेखि हिँडेको, अहिले कति बज्यो? 8 बजिसक्यो यार। अनि 8 बजिसक्यो, अझै पनि हिँड्दैछौँ। भर्खरै यो उकालो हिँडेर सकिन लाग्यो। एकदमै गाह्रो, एकदम गाह्रो अनि रमाइलो आजको दिन। हाम्रो आजको हाइक एकदमै रमाइलो भयो, एकदमै यादगार भयो यार। Thank you.